प्र्याक्टिकल के अरे टेक्निकल एनालाइसिसको चाहिँ दुई तिनवटा क्लासहरू लिएँ होइन सर। क्लासहरू लिँदाखेरि चाहिँ मेरो अनुभव कस्तो रह्यो भन्दाखेरि जो टिचरले पढाउन खोजे पनि त्यो लाइन तान्नुहुन्छ, एकदम मिलाउनै खोज्नुहुन्छ कि सर। उहाँहरूले यसको चाहिँ यो पनि प्रब्लम आउन सक्छ है, जस्तो उहाँहरूले बुलिस इन्गल्फिङ सिकाउँदै गर्दा, बेरिस इन्गल्फिङ सिकाउँदै गर्दाखेरि यो यहाँ पनि अनम्याच हुनसक्छ, यहाँ पनि अहिले फलो नगर्न सक्छ भन्ने कहिले पनि देखाउनुहुन्न कि सर। जस्तो बुलिस इन्गल्फिङ देखाउनु भयो भने ल यसरी बढ्छ है मात्रै भन्नुहुन्छ कि, त्यो पार्ट चाहिँ जहिले पनि मिस गर्नुहुन्छ होइन सर। अनि अर्को कुरा मलाई अर्को कुरा के भयो भने सर, मैले अब यो टेक्निकल एनालाइसिस फलो गर्दै गर्दाखेरि मेरो आफ्नो अनुभव है सर, मैले टेक्निकल एनालाइसिस फलो गरेँ, मैले फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कमा मैले राम्ररी होल्ड गरेको भए राम्रो कमाउने रहेछ क्या सर। तर मैले त्यही टेक्निकल एनालाइसिस फलो गरेर म चाहिँ यहाँबाट एक्जिट हुनुपर्छ है भनेर म एक्जिट गरेँ, त्यसपछि पनि धेरै चाहिँ तपाईँको बढ्यो होइन। अनि अहिले फेरि टेक्निकल एनालाइसिस फलो गर्दै गर्दा अहिले फेरि म एक्जिट हुन सकिनँ कि। जस्तो समस्या कहाँनिर भयो भन्नुहुन्छ भने म ट्रेन्ड लाइन खिच्दै बसेँ होइन सर। अब ट्रेन्ड लाइनलाई चाहिँ भन्दा तल झऱ्यो, अब चाहिँ फिबोनाची रिट्रेसमेन्ट हेर्नुपर्छ है, अब फिबोनाची छ है, अझै फिबोनाची चाहिँ क्रस भइसकेको छैन भन्दै बसेँ, फेरि फिबोनाचीले पनि तपाईँको सपोर्ट गरेन, फेरि एउटा सपोर्ट लाइन खिच्दै बसेँ कि सर। अब यो सपोर्ट लाइन छ है सर, अझै पनि पार्ट छ भन्दा भन्दै यत्रो चाहिँ मार्केट अब अलिकति बेरिस ट्रेन्डमा गइसक्यो होइन सर। अब यो कुरालाई चाहिँ अलिकति थोरै सरहरूले प्रकाश पारिदिनु होला। त्यसै गरी अर्को कुरा यो टेक्निकल एनालाइसिस सिकाउँदै गर्दा अलिकति प्र्याक्टिकल इम्प्लिमेन्टेसनको बारेमा कोही पनि बोलेन कि सर। जस्तो अब म चाहिँ अलिकति टेक्निकल सिक्नलाई म 20 वर्ष नै हजुरको टेक्निकल एनालाइसिस गरेर काम गरेर बस्नुपर्ने त पक्कै पनि होइन होला नि, बजारमा यत्रो दिग्गज सरहरू हुनुहुन्छ होइन सर। यो बारेमा हामीले कसरी नलेज लिने कि आफै चाहिँ अब 15-20 वर्षसम्म अलिकति हाम्रो यो ट्रेनिङहरू चाहिँ अलिकति ल्यागिङ भइरहेको हो कि जस्तो लाग्यो कि सर। जस्तो अलिकति चाहिँ कस्तो भने स्ट्रङ पार्ट चाहिँ मजाले सो गरियो होइन सर, अब त्यसको चाहिँ अलिकति यो पनि विक पार्टहरू छ। जस्तो मैले अब बुलिस इन्गल्फिङ बेरिस इन्गल्फिङ सिक्दै गर्दाखेरि ममा कस्तो चाहिँ छाप बस्यो भने सर, ट्रेनिङ लिँदै गर्दा दुई तिनवटा ट्रेनिङ लिएँ होइन सर, बुलिस इन्गल्फिङ देखियो भनेपछि यो मार्केट बढ्छ बढ्छ भन्ने मेरोमा छाप बस्यो क्या सर। बेरिस इन्गल्फिङ आयो भने त्यो मार्केट घट्छ घट्छ भन्ने त्यो छाप बस्यो होइन सर। अनि अब यो ट्रेन्ड लाइन, अब फिबोनाची रिट्रेसमेन्ट मलाई अलिकति चाहिँ कस्तो भयो भने सर, अब कसरी अब अलिकति डेप्थ नलेज नभएर पनि होला होइन सर। अब यही मैले अहिलेको यो बेरिस मार्केटमा, बेरिस अहिले करेक्सनको मार्केटमा ट्रेन्ड लाइन खिचेर बसेँ, ट्रेन्ड लाइनलाई सपोर्ट गरेन होइन सर। त्यसपछि अब फिबोनाची रिट्रेसमेन्ट हेर्न थालेँ सर। अनि फेरि फिबोनाचीलाई पनि सपोर्ट नगरेपछि फेरि एउटा चाहिँ हजुरको सपोर्ट लाइन खिचेर बस्न थालेँ होइन सर। अब म चाहिँ यहाँ चाहिँ एकदम नराम्ररी फसेँ कि सर। अब यो कसरी हो यो पार पाउने कुरा अलिकति यो टेक्निकल कुराहरूमा प्लस अलिकति चाहिँ डेप्थ नलेज लिन चाहन्छु कि सर म टेक्निकल पार्टमा पनि अलिकति प्र्याक्टिकल इम्प्लिमेन्टेसन, अनि त्यसपछि गएर मार्केट सेन्टिमेन्ट, कस्तो मार्केट सेन्टिमेन्ट हुँदा कसरी टेक्निकली काम गर्छ भन्ने कुराहरूमा यो बारेमा चाहिँ अलिकति प्रकाश पारिदिनु पऱ्यो सर। अब कस्तो भयो भने अब नयाँ लगानी गर्दा धेरै हुनुहुन्छ होइन सर, यो समस्या सबैको हो। युट्युबभरि जता पनि तपाईँको 3000 3500मा चाहिँ टेक्निकल कोर्स भन्दै आउनुहुन्छ होइन सर, अनि थ्योरिटिकल पार्ट पढाउनुहुन्छ, त्यही फिबोनाची रिट्रेसमेन्ट भन्नुहुन्छ, अनि त्यही चाहिँ तपाईँको पिभट पोइन्ट भन्दै हिँड्नुहुन्छ होइन सर। त्यो त जहाँ युट्युबमा हामीले जता पनि सिक्न सकिन्छ, तर यसलाई चाहिँ ब्रोडली चाहिँ अब अलिकति एक्सपिरियन्स पार्टबाट पनि यसरी पनि सिक्न सकिन्छ है भन्ने कुरा चाहिँ हामीले कहिले पनि सिक्न पाइएन क्या सर। यो कुरा चाहिँ म थोरै राख्न चाहन्छु।
होइन, यो त प्र्याक्टिकल, यो होइन, टेक्निकल एनालिसिस त प्र्याक्टिकल्ली नै सिकाउने हो नि। टेक्निकल एनालिसिसको कोर्सेसहरू त हामीले प्र्याक्टिकल्ली नै सिकाउने हो। अहिलेको करेन्ट मार्केट सिनारीमा के के हुनसक्छ त भन्ने प्रोबाबिलिटिजहरूलाई नै मध्यनजरमा राखेर यो सबै एनालिसिसहरू गर्ने हो होइन। अब तपाईँले अब भन्नुभएकोमा अब हुनसक्ला, अब कोही सरले तपाईँलाई त्यसरी पढायो होला, त्यस्तो हुनसक्छ होइन। तर हाम्रो अब कस्तो ओभरअल कस्तो हुन्छ भन्दाखेरि यो प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने कुरा हो। थ्योरिटिकल नलेज लिइसकेपछि त्यो थ्योरीलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने हिसाबले नै ओभरअल मार्केटमा यो अहिलेको सिचुएसन सिनारियो यस्तो हो। यसमा कस्तो हुन्छ भन्दाखेरि 8-10वटा टुल सिकाउने बेलामा मैले अहिले पनि भनेँ नि एउटा इक्जाम्पल, 8-10वटा टुल सिकाउँदैमा सबै टुल्सहरूलाई जहिले पनि फलो गर्नुपर्छ भन्ने पनि जरुरी हुँदैन। You can just take this as a guideline के भनौँ न, तपाईँले 8वटा टुल्सहरू सिक्नु भएको छ भनेदेखि take them as your financial advisors के। हेर्नुहोस् है, म तपाईँलाई एकदम रोचक कुरा एउटा भन्छु, take them as your financial advisors. यी एडभाइजर्सहरू जस्तै भनौँ न, सपोर्ट एन्ड रेजिस्टेन्स भन्ने एउटा तपाईँले च्याप्टर पढ्नुभयो फर सपोज, ठिक छ, यो तपाईँले पैसा तिरेर कमाउनु भएको एउटा एडभाइजर हो, यसरी विचार गर्नुहोस्। फिबोनाची एउटा एडभाइजर हो, ठिक छ, त्यसपछि आरएसआई एउटा एडभाइजर हो, एमएसिडी एउटा एडभाइजर हो भन्ने हिसाबले यसरी तपाईँले एकदम सिम्प्लिफाइड टर्म्समा लिनुहोस्, जहाँ यिनीहरूले आफ्नो आफ्नो ओपिनियन जुन चाहिँ दिन्छ, तपाईँले सबै ओपिनियनहरू सुन्दाखेरि सबैभन्दा धेरै एडभाइजर्सले के सजेस्ट गरेका छन् त त्यसलाई तपाईँले आफ्नो एउटा ट्रेडिङ स्ट्राटेजीको फर्मुलेसन, एउटा ट्रेडिङ स्ट्राटेजी जुन चाहिँ फर्मुलेट गर्नुहुन्छ त्यसको एउटा कोर प्रिन्सिपल र पार्ट बनाउनुहोस्। मैले यो कुरा पहिले पनि भनेको थिएँ कि you just need to try to keep everything simple stupid बनाउनु पऱ्यो कि, एकदम सिम्पल बनाउनु पऱ्यो कि सकेसम्म तपाईँको एनालिसिस एकदम सिम्पल हुनु पर्यो, एकदमै कम्प्लिकेटेड एनालिसिस गरेर केही कामै छैन। धेरै जसो price action, volume, price action ट्रेडिङलाई नै तपाईँले फोकस गर्नुभयो भने तपाईँले यसमा जित्न सक्नुहुन्छ। र विभिन्न डेभलपमेन्ट ब्याङ्कहरूको कुरा गर्नुभयो, एकदम स्काई रकेट भएर गयो, मार्केटको ओभरअल नर्म्स भन्दा पनि मार्केटबाट बाहिर निस्केर गयो। यस्तोमा म एडमिट गर्छु, हो भएको कुरा हो कि टेक्निकल एनालिसिसलाई एउटा पोइन्टमा पुगिसकेपछि यसको हाइट कहाँसम्म जान्छ भन्ने कुरा अनुमानै लाउन नसक्ने अवस्थामा पुगिसकेको थियो। हेर्नुहोस् है, कतिवटा कम्पनीजहरूमा, जस्तै अब विभिन्न कम्पनीहरूमा यो यसको हाइट कहाँसम्म पुग्छ त भन्ने बेलामा पास्ट डेटा, रेलेभेन्ट डेटै नपुग्ने खालको अवस्थाका पनि कतिवटा कम्पनीजहरू हामीले फेस गर्नु परेको थियो। तर त्यो भन्दैमा यसमा हुन्छ नि, तपाईँले जुन चाहिँ स्ट्राटेजिसहरू तपाईँले फर्मुलेट गर्नुहुन्छ आफ्नो ट्रेडिङ डिसिजनको, यसलाई त अब हामीले त प्र्याक्टिकल्ली नै गरिराख्ने हो, यो प्र्याक्टिकल्ली नै सिक्ने कुरा हो, यो थ्योरी मात्र सिकेर त कामै छैन। प्र्याक्टिकल्ली सिक्ने बेलामा पनि तपाईँ एकदमै काम लाग्ने टुल्सहरू तपाईँले आफैले एउटा सिङ्क गरेर यो काम लाग्ने टुल्सहरूलाई तपाईँको आफ्नो एउटा फाइनेन्सियल एडभाइजर्सको रूपमा तपाईँले युज गर्नुहोस्। जहाँ पनि तपाईँले चार्टहरू बनाउनुहुन्छ सबै त्यसैमा जट गरिदिइहाल्ने, क्या प्लट गरिदिइहाल्ने होइन। र त्यसबाट तपाईँको हुनसक्ला सपोर्ट एन्ड रेजिस्टेन्सले ओहो मेरो त अब एउटा नयाँ सपोर्टमा पुगेँ भनेर भन्ला, अब फिबोनाचीले अब म त अब अझै तलसम्म धस्न लागिरहेको छु भनेर भन्ला, ट्रेन्ड लाइनले म त ट्रेन्ड लाइन त अब मेरो ब्रेक भयो भनेर भन्ला। यस्ता एनालिसिसका यो हुन्छ नि इन्डिभिजुअल इन्डिकेटर्स, अब आरएसआईले म अब बियरिसतर्फ गएँ भनेर भन्ला, एमएसिडीले म डेड क्रस ओभर गर्न खोजेँ भनेर भन्ला, तपाईँको बियरिस क्रस ओभर गरेँ भन्ला, तपाईँको के भन्छ मुभिङ एभरेजले डेड क्रस ओभर गरेँ भनेर भन्ला। यी सबै कन्क्लुजन्सहरूलाई, रिमार्क्सहरूलाई तपाईँले कसरी विचार गर्नुहोस् भन्दाखेरि each and every indicator is telling you a story, is giving you an opinion. अब यी ओपिनियनमा अब भनौँ न हामीले एकदम सिम्पल टर्ममा सपोज अब हाम्रो 10जना साथीहरू छन्, 10जना साथीहरूमा हामीले सोध्यौँ एकजना साथीलाई, साथी मार्केट के हुन्छ भनेछ, एकजनाले बढ्छ भनेछ, एकजनाले घट्छ भनेछ, तर 5जनाले बढ्छ भनेछ, 5जनाले घट्छ भनेदेखि मात्रै you will be at a confusion when there are a lot of people who will be saying के हुन्छ नि मार्केट बढ्छ भनेर भनिरहेछ, अनि दुईजनाले चाहिँ मार्केट घट्छ भनेर भनिरहेछ भन्दाखेरि you can make your decisions भने जस्तै गरेर तपाईँले यी टुल्सहरूलाई चाहिँ सबभन्दा मोस्ट इफेक्टिभ र इफिसियन्ट टुल्सहरूलाई सेग्रिगेट गरेर तपाईँले आफ्नो प्र्याक्टिकल डिसिजन मेकिङ्समा चाहिँ युज गर्न सक्नुहुन्छ। र लिमिटेसन्स छन्, टेक्निकल एनालिसिसको आफ्नै लिमिटेसन्सहरू छन्, जस्तै अहिले मैले भने जस्तै गरेर कुनै कुनै पोइन्टमा गएर फिबोको हाइएस्ट पोइन्ट, अप्टिमाइज पोइन्टबाट पनि त्यहाँबाट पनि मार्केटमा आउट अफ स्ट्रक्चर मार्केट भन्छौँ होइन, मार्केटको ओभरअल प्राइस एक्सन चाहिँ आउट अफ स्ट्रक्चर गएको पनि हामीले देखेका छौँ, नदेखेका होइनौँ। तिनीहरू पनि एउटा दुइटा लिमिटेसन्सहरू होला, तर बट स्टिल तपाईँले यसलाई नै यदि फलो गर्दै जानुभयो र आफूले सिक्नुभएको कुरालाई इम्प्लिमेन्ट गर्दै जानुभयो भनेदेखि डेफिनेटली तपाईँले यो प्र्याक्टिकल पार्ट जुन चाहिँ क्लासमा पनि पढाउँछ, पढाउनु त पढाइरहेको हो हामीले होइन, अनि यसलाई तपाईँले अझै मोर इफेक्टिभली र एफिसियन्टली बुझ्नुहुन्छ होला। धन्यवाद।
हस्, thank you so much.